भगवानकै मायाले एउटा सुन्दर नगरको निर्माण गरिदिनु भयो। कसलाई? देवर्षि नारदजीलाई अभिमान बढेको थियो नि, मैले कामलाई जितेँ भनेर। कामलाई कहिले पनि जित्न सकिँदैन। नारदजीको गर्व, नारदले नै अभिमान गर्यो भने दुनियाँका भक्तिमा लाग्ने व्यक्तिहरूको के हालत होला भनेर यो गर्वलाई तोडाउनको लागि एउटा सुन्दर नगरको निर्माण गर्नुभयो। सुन्दर नगरीको तटमा सुन्दर नगर अनि सुन्दर राजा रानी बस्दथे। कामदेव जस्तै उनकी पत्नी सुन्दर स्त्री पनि थिइन्, मनुष्य शरीर धारण गरेका थिए। ती राजाको नाम थियो शीलनिधि राजा। त्यही पुरा बसै शीलनिधि राजा। त्यही नगरमा शीलनिधि नाम गरेका राजा विराजित रहनुभयो। अनि उनकी एउटी सुन्दरी छोरी थिइन् जसको नाम थियो विश्वमोहिनी। ती शीलनिधि राजाकी छोरी थिइन् जसको नाम थियो विश्वमोहिनी। यति सुन्दरी थिइन्, यति सुन्दरी कन्याको निर्माण गरिदिनु भएको थियो। ए पुरा राजाहरूको भिड लागिरहेको छ आज। ए कोही दोपट्टा बाँधेर, कोही फेटा बाँधेर, कोही धोती लगाएर, आफ्आफ्नै जहाँबाट जुन राजाहरू आफ्नो स्वभाव देश परदेशले जानु पर्थ्यो त्यसैले गए। किन? देवर्षि नारदजीले बाटोमा भेट्नुभयो, राजा रंगौटाहरू रङ्गिएर गएका छन्, कहाँ हिँडेका तिमीहरू भनेर देवर्षि नारदजीले सोध्नुभयो। तपाईँलाई थाहा छैन, शीलनिधि राजाकी छोरी जसको नाम हो विश्वमोहिनी, विश्वमोहिनीको आज स्वयंवर छ, उनकी छोरीको आज स्वयंवर छ। त्यसो भएको हुनाले हामी लगाएर हिँडेका, हामी आफ्नो वेशभूषाले हिँडेका भनेर आफ्नो वेशभूषा छोडेनन् भने भक्तजन। आज हामीले वेशभूषा छोड्दैछौँ, आफ्नो संस्कार संस्कृतिहरूलाई हामीले छोड्दैछौँ। लगाउनु हो पेन्ट सर्ट, लगाउनुहोस् क्याप टोपी, केही फरक पर्दैन। तर कहिले कहिले यज्ञ हुँदा, उत्सव हुँदा, महोत्सव हुँदा धोती कुर्ता सुरुवाल टोपी आफ्ना यी पहिचानहरू लगाउनुहोस्। किन भन्दा भेषले पनि तपाईँलाई परिवर्तन ल्याउँछ। भारतमा गान्धीजीले धोती लगाउनु, गांधी जी मगन रहते थे एक लगौट में, पर लेकिन लोगों ने सब दिया 500 को नोटों में। जय श्री राम। एकचोटि सबैले भनिदिनु होला। राम नामको प्रभाव हेर्नुहोस् न। रामायणका भक्त गान्धी, उहाँको त अहिले नोट नोटमा फोटै छ, लगौटीमा रहनेले पनि यहाँसम्मको दम गरेर। त्यसैले यो छोटीमा, यो शिखामा अनि धोतीमा, जनैमा धेरै ठुलो शक्ति छ। रामको व्रतबन्ध हुन्छ, भोलि म सुनाउँछु नि यहाँहरूलाई। आज त यहाँ उत्सवसम्म मात्रै पुग्नु। त यहाँ एकै कथाहरू चरित्रहरूले हामीलाई जीवनमा निर्माण गरिरहेका छन्। त्यसैले शीलनिधि राजाकी छोरीको स्वयंवर छ विश्वमोहिनीको। ती छोरीले हामी स्वयंवरको लागि हिँडेका। अरे बाफरे, देवर्षि नारदजीले भन्नुभएछ कस्तै रहेछ नि यिनकी छोरी, आफू पनि हेर्न जानु पर्यो भनेर जानुभएको थियो। भगवानको प्रबल माया, भगवानले नि त्यो मायाले रचेको नगरमा त्यो विश्वमोहिनीलाई देख्दाखेरि देवर्षि नारदजीलाई कौतुक लागेछ। मुनिले त पूजा गरे, मुनिले पूजा गरे देवर्षि नारदजीलाई। मुनि सम्झेर के अरे राजाले पूजा गर्नुभयो शीलनिधिले, ओहो देवर्षि तपाईँ मेरो नगरमा आइपुग्नु भयो, छोरीको स्वयंवर छ, कसलाई छोरी दिउँ भनेर समस्या छ, एउटा कुरो कुण्डली भविष्य निर्माण गरिदिनुहोस्, मेरी छोरीको वर कस्तो हुन्छ, मेरी छोरीले कस्तो योग्य वर प्राप्त गर्छिन् भन्दा देवर्षि नारदजीले अघि हेर्दाखेरि आफैलाई मन परिसकेको थियो। भगवानको प्रबल माया आफूलाई मन परेको थियो। अब भनौँ कसरी? नारदजीले कुण्डली हेरेर के भन्नुभयो ती कन्याको, यति एउटा परम भाग्यमानी छौ, जुन कन्यालाई यी कन्याले जुन वरलाई वरण गर्नेछिन् त्यो अमर हुनेछ। त्यो के हुनेछ? जो यही वरै अमर सोही होइ, जसलाई यी कन्याले स्वयंवरको माला लाउनेछिन् त्यो अमर हुनेछ। र जसले यिनलाई विवाह गर्नेछ र त्यो पुरुषले संसारलाई विजय प्राप्त गर्नेछ। यति चाहिँ तपाईँको छोरीको कुण्डलीमा छ भनेर हतार हतार भागिहाल्नुभयो त्यहाँबाट। किन भन्दा अब कसरी हुन्छ, मेरो त यो साधुको रूप भइगयो, अब राजाको रूप धारण गरेर हुन्छ कि कसको रूप धारण गरेर हुन्छ, म पनि आएर यो स्वयंवरमा बस्नु पर्यो भनेर। भक्तवत्सल भगवानको यस्तो अवसर त कहाँबाट छोड्ने? देवर्षि नारदले सिधै जानुभएछ, फेरि नारायणलाई सम्झिँदै जानुभएछ। देवताहरूमा सत्यको सबैभन्दा राम्रो को हो? विष्णु भगवान हुनुहुन्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेश। नारायण त बहुत सुन्दर हुनुहुन्छ, त्यसैले अब नारायणसँग जानु पर्यो भनेर सोध्दै हुनुहुन्थ्यो। नारायण भगवान मायाले अगाडि नै आइपुग्नु भयो। देवर्षि नारदजीले प्रणाम गर्नुभयो, प्रभु आजसम्म मैले हजुरसँग केही मागेको थिइनँ, मैले अहिले हतार गरेर अहिले नै थपक्कै एउटा कुरो माग्दैछु। नारायणले भन्नुभयो, देवर्षि नारद तिम्रो लागि मैले संसारमा नदिने के छ, तिम्रो लागि नदिने के छ, माग, तिमीले जे मागे पनि दिन्छु भनेर भन्दा देवर्षि नारदजीले के माग्नुभयो? आपन रूप देव प्रभु मोही, हजुरको मलाई रूप दिनुहोस्।
मकैको घान हो र अर्काको अनुहार सापट्टि पाइन्छ हेर्नुहोस्। तर भगवानको प्रबल माया भएपछि कसैको केही लाग्दैन। ए देवर्षि नारदजीले के भन्नुभयो? प्रभु आपन रूप देहु प्रभु मोही। प्रभु तपाईँको रूप साँच्चै राम्रो छ, तपाईँको रूप राम्रो भएको हुनाले मेरो करबद्ध प्रार्थना छ, म विवाह गर्छु, विवाह गरिसके पछाडि त्यो फर्काउन जान्छ नि, के भन्छ त्यसलाई म बिर्सिहाल्छु। त्यो विवाह गरे पछाडि फर्काउने के अरे? हजुर मैतालु, ए ल दुलहन मैतालु भन्दो रहेछ। बास हो, त्यो दुलहन मैतालु फर्काए पछाडि मेरो रूप हजुरलाई दिन्छु, बे गरिन्जेलसम्मको लागि मात्रै, फेरि जिउ चाहिँ दिनु पर्दैन, यो के अरे यो जिउको भाग चाहिँ चाहिएन, माथिको टाउको मात्रै दिनुहुन्छ। नारायणले भन्नुभयो देवर्षि नारद तपाईँको लागि नदिने कुरो हुन्छ, लैजानुहोस्, मैले तपाईँलाई मेरो रूप दिएँ भन्नुभयो। तर एउटा कुरो रूप चाहिँ दिन्छु, ऐना हेर्न पाउनुहुन्न। प्रभु ऐना तपाईँको रूप पाए पछाडि किन ऐना हेर्न? जो राम्रो छैन नि उसले खुसु खुसु ऐना हेरिरहन्छ अरे। एकचोटि जय श्री राम भनिदिनुहोस् अरे। अरे भगवान्ले जुन रूप दिनुभयो हामीलाई त्यसैलाई धन्यवाद दिउँ न ईश्वरलाई, बनाउने वालालाई। प्रभुलाई हामीले धन्यवाद पो दिउँ। कोही कसैभन्दा कोही कमी छैन, कति राम्रो छ हामी जस्तो राम्रो को छ? एउटा कुरो आफ्नो अनुहार हेर्दाखेरि सबैले आफूलाई राम्रै मानेका हुन्छन्। आफ्नो सर्कलका साथीभाइ मध्येमा या हाम्रो सर्कलको मध्येमा त राम्रो मै भन्छ। अलि राम्रासँग पनि तुलना गर्दैन, अलि बुढासँग पनि तुलना गर्दैन। आफ्नै सर्कलका मान्छेले ऐना हेर्दा त्यो भाव एउटा व्यक्त भइरहेको हुन्छ। तपाईँको रूप पाए पछाडि मैले किन ऐना हेर्ने मेरो प्रभु? देवर्षि नारदजीलाई रूप दिनुभयो, तर विष्णुले आफ्नो रूप दिनुभएको थिएन। के को रूप दिनुभएको थियो तपाईँहरूलाई थाहा छँदैछ, अहिले कथाबाट स्पष्ट हुन्छ। माया विवश भए मुनि मुढा। ल बाल गोपाल भगवानको। अब यतापट्टि के थियो त भन्दा अब स्वयं स्वयंवरमा जानको लागि भनेर देवर्षि नारदजी पंक्तिमा आएर लाइनमा आएर बसिदिनु भयो। अरूलाई दुःख हुन्छ होला भनेर छेउमा आएर बसिदिनु भएछ। त्यहाँनिर शिवजीका दुईजना गणहरू आफ्नो रूप धारण गरेर छेउमा बसिरहेका रहेछन्। देवर्षि नारदजीलाई देखेर प्रशंसा गर्न थालेछन्, वाह रे वाह, यति राम्रो मान्छे त आजसम्म हामीले देखेकै थिएनौँ भनेर। उल्टो क्या हेर्नु नि, व्यङ्ग वचन बोल्यो। देवर्षि नारदजीलाई के थाहा? छेउमा बसेर दुईजना शिवका गणहरूले के भनेछन्, वाह यति सुन्दर मान्छे त आजसम्म हामीले देखेका थिएनौँ। अर्को दुईटा गणले भनेछन्, त अनुहारदेखि तलदेखि माथिसम्म हेर्न कति मिलेको जिउ छ भने, माथि बाँदरको छ तल धोती छ, मिल्न त के मिल्नु। व्यङ्ग वचन गरे। नारदजीलाई झन् गर्व लागेर आएछ, तिनीहरूलाई उपहारै दिउँ जस्तो लागेको थियो अरे, तर पहिले रामीले चाहिँ मलाई विश्वमोहिनीले माला लाउन अनि मैले यिनीहरूलाई उपहार दिन्छु, यिनीहरूलाई बक्सिस दिन्छु भनेर नारदजी त्यो सोचिराख्नु भएको थियो। अब यतापट्टि के थियो त भनेर भन्दा देवर्षि नारदजी त्यहाँ पुग्नुभयो स्वयंवरमा। भगवान नारायणकै त्यो माया लक्ष्मीलाई नै एउटा मायाको रूपमा बनाउनु भएको थियो। विष्णु भगवान पनि राजाको रूप धारण गरेर त्यही लाइनमा जानुभयो। विश्वमोहिनी माला लिएर गइन्। अनि अब देवर्षि नारदजीको सुन्दरतालाई देखेर उनले हेर्दा पनि हेरे, करही कुटी नारदही सुनाई। पटक पटक नारदजीलाई हेर्न खोज्नु, देवर्षि नारदजीले शिर दिन खोज्नुहुन्छ, तर ती कन्याले उनलाई, राजकुमारीले हेरिनन्। अनि उनले यो हरिरूपी बाँदर सम्झेर उनलाई विशेष रूपले वरण गर्ने गरिनन् र उतापट्टि जानुभयो जहाँ भगवान नारायण एक प्रकारको वरमाला राजाको रूपमा नै स्वयं रहनु भएको थियो। ती विश्वमोहिनीले गएर नारायण भगवानकै गलामा माला लगाइदिन् र त्यस पछाडि देवर्षि नारदजीलाई अब एउटा मनमा कौतूहल लाग्यो, जसलाई मैले रूप दिएँ, उसले मलाई किन कस्तो रूप दियो त भनेर भन्दा त्यतिखेर तिनै शिवजीका दुईटा गणहरूले भनेछन्, बाबा एकचोटि गएर अनुहार हेर त, एकचोटि गएर तब हर गण बोले मुसुकाई निज मुख मुकुर बिलु कही जाई, एकचोटि गएर तिमीले आफ्नो मुख हेर त भनेर भन्दै देवर्षि नारदजी दौडिँदै जानुभयो। पानीमा गएर आफ्नो छाया हेरेको त माथि त सबै बाँदरको टाउको पो रहेछ। भक्तवत्सल भगवानको। अब नारदजीलाई यति धेरै क्रोध भयो अरे, अब त्यस पछाडि शिवका गणहरूलाई श्राप दिनुभएछ, जाओ तिमीहरूले मेरो व्यङ्ग वचन, पहिलेदेखि नै व्यङ्ग वचन प्रहार गरिरहेको थियो, राक्षस हुनु परोस् भनेर नारदजीले उनीहरूलाई श्राप दिनुभयो। यति क्रोध बढ्यो अरे नारदजीको घटेन, दौडिँदै दौडिँदै जानुभयो। कहाँ जानुभयो? विष्णुलाई म श्राप दिनेछु, छल गरेर मैले विवाह गर्न लागेकी विश्वमोहिनीसँग विष्णुले विवाह गरे भनेर एकदम दुर्वचनहरू बोल्दै बोल्दै जानुभयो। यति नराम्रो गाली गर्नुभयो, त्यति नराम्रो गाली गर्नुभयो। यहाँ लेखिएको छ।
अब के भन्न लाग्नुभयो भनेर भन्दा त्यस पछाडि देवर्षि नारदजीले भन्नुभयो, विष्णुको छलिया बानी मलाई पहिलेदेखि नै थाहा छ। किनभने विष्णुको त्यो आदत, विष्णुको त्यो बानी मैले पहिलेदेखि नै थाहा पाइरहेको थिएँ। आज मैले विवाह गर्न लागेकी कन्यालाई आज यति राम्रो मेरो सुन्दर रूप थियो, त्यो म राम्रोलाई नराम्रो बनाइदिएँ विष्णुले, र मलाई नराम्रो बनाइदिएर मेरी राम्री कन्यालाई विष्णुले विवाह गरे। र त्यसैले मलाई बाँदरको आकृति दिए विष्णुले, ठग गरेका छन्, छल गरेका छन्। र यी विष्णुलाई अब कसैको पनि डर लाग्दैन, किन कसैको डर भए छैन, र यिनी ठग्ने काममा रहेका छन् र अरूलाई उकासिरहन्छन्। देवर्षि नारदजी आफै भुतभुताउनु र शुभ र अशुभ कर्मले कहिले पनि यिनलाई बाधा दिइरहेको छैन, त्यसैले यिनले एक अस्त्र राज्य जमाइरहेका छन्। त्यसैले मलाई आज के दिए विष्णुले? कपि आकृति तुम किन्ही हमारी,
करी है सहाय तुम्हारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ मम अपकार किन्ह तुम्हारी, नारी विरह तुम हो दुखारे। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
भगवान विष्णु पनि यति भुतभुताइराख्नु भएको थियो। देवर्षि नारद नारायण भगवानको प्लुके आइपुग्नु भयो, विष्णुलाई श्राप दिनुभयो, तिमीले मेरो शरीर बाँदरको जस्तो बनाइदियौ र बाँदरले नै तिम्रो सहायता गर्नेछ। र जुन मैले स्त्रीको वियोगमा विश्वमोहिनीलाई खोजेको थिएँ र उसँग मलाई वियोग गराइदियो, तिमीले पनि त्यतिखेर स्त्रीको वियोग रहनु पर्नेछ, स्त्रीको वियोग भएर भड्किनु पर्नेछ। नारी विरह, नारी विरह तुम हो दुखारी, तिमीलाई नारीको विरहमा दुःख हुनेछ भनेर देवर्षि नारदजीले श्राप दिनुभयो भगवान नारायणलाई। अनि त्यस पछाडि के गर्नुभयो त भनेर भन्दा यति भनिसकेर क्रोध दिइराख्नु भएको थियो। नारायण भगवानले देवर्षि नारदजीको मायाको जुन पर्दा थियो त्यो मायाको पर्दालाई आफूतिर खिच्नु भयो। मायाको पर्दालाई खिच्ने बित्तिकै देवर्षि नारदजीको माया अन्तर्ध्यान भयो। अब मात्रै आफूलाई थाहा भयो, ला सपना हो कि विपना हो, न त्यहाँ कोही विश्वमोहिनी सुन्दरी छिन्, न त्यहाँ कोही शीलनिधि राजा छन्, न त्यहाँ कोही श्री भगवान नारायण हुनुहुन्छ। त्यो देख्दाखेरि नारदजीले भगवान माफ गरिदिनुहोस्, झुट्टो हो, मृषा हो, मम श्राप कृपाला, मेरो यो वचन झुट्टो भइआओस्, मैले यो श्राप दिएको नलागोस् भनेर आज पश्चाताप गर्न थाल्नुभयो। त्यतिखेर भगवान नारायणले भन्नुभयो, यो श्राप मिथ्या हुँदैन, मैले खोजेकै यही थिएँ, धेरै कारणहरूबाट मैले अवतार लिनुपर्छ, तपाईँ सन्त हुनुहुन्छ उच्च कोटिको, यही भावलाई लिएर अब मैले त्रेता युगमा राम अवतार धारण गर्ने बेला भएको छु। देवर्षि नारद, तपाईँ निमित्त मात्रै हो, यो मायाको प्रभाव हो, तर म अब नारी विरह मलाई हुनेछ त्रेतायुगमा, त्यसको लागि मैले अब अवतारको लागि तयार गरिसकेको छु, यो श्राप झुटो हुने छैन, त्यसैले तपाईँलाई अब पश्चाताप नगर्नुहोस् भन्दा देवर्षि नारदजीले भन्नुभयो, भगवान मलाई त साह्रै धेरै ठुलो पश्चाताप भएको छ, सर्वान्तर्यामी भगवानलाई हजुरको दासानुदासले आज हजुरलाई श्राप दिएँ, मलाई अब कसरी पश्चाताप होला भन्दा देवर्षि नारदजीले यति भन्दा नारायण भगवानले भन्नुभयो, यो पापबाट प्रायश्चित्त हुनको लागि तिमीले एउटै काम गर्नुपर्छ, के भन्दा भगवान शङ्करको सहस्र नाम जाप गर्नुपर्छ। जप हो जाए शङ्कर सतनामा, होई हृदय तुरत
विश्राम। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ कोई नहीं शिव समान प्रिय मोरे, असि परतीत तजहु जनि मोरे। राम सिया राम सिया राम जय जय राम, राम सिया राम जय राम।
जय जय राम। अब भगवान नारायणले के भन्नुभयो? शिव भन्दा मलाई प्यारो कोही छैन। शिवको शतनाम साह्रै धेरै। तपाईलाई घरमा दुःख आयो, दरिद्र आयो भने द्वादशी ज्योतिर्लिङ्ग हुनुहुन्छ, 1008 नामले भगवानको अर्चना गर्नुहोस्, अरू केही गर्नु पर्दैन। तपाईलाई कुण्डलीमा मृत्युको भय नै आइसकेको छ, अत्यन्त धेरै ठुलो विपद आएको छ भने शतनाम पाठ गर्नुहोस्, 1008 नामले भगवानको उपासना गर्नुहोस्। किनभने भगवानको 1008 नामले नै भगवान नारायणलाई कमल नयन भनिन्छ। शिवजीको स्वयं शिवपुराणमा प्रसङ्ग आउँछ, कमल चढाउनुहुन्थ्यो 1008 भोलेमा को भगवान नारायणले। त्यसैले सुदर्शन चक्र दिनुभएको प्रसङ्ग आउँछ। भगवान नारायणको एउटा नाम कमल नयन पनि हो। त यहाँ प्रसङ्गहरू धेरै जोडिएका हुन्छन्। त्यसैले भगवान नारायणले के भन्नुभयो? को नै शिव समान प्रिय मोरे, शिव समान प्रिय मलाई कोही पनि छैन, त्यसैले उनैको तिमीले गएर स्तोत्र पाठ गर भनेर देवर्षि नारदजीलाई आज आज्ञा दिनुभयो। देवर्षि नारदजी गएर शतनाम स्तोत्रको पाठ गर्न थाल्नुभयो अनि हरि गुणगानहरूलाई गाउँदै उतापट्टि जानुभयो। अब दोस्रो कारण यो भनौँ, भगवानले अवतार लिनुभयो। अब हरिका अनन्त रूपहरू छन्, अनन्त कथाहरू छन्। हरि अनन्त, हरि कथा अनन्त, कही सुनहि बहुविधि सब सन्ता, धेरै कुराहरू छन्। अब यतापट्टि गएर अर्को एउटा श्राप भगवान अर्को एउटा यस धरतीमा आउनुको कारण पनि छ। के भनेर भन्दा मनु र शतरूपाको पनि प्रसङ्ग जोडिन्छ। यहाँ लामो प्रसङ्ग छ। यी मनु र शतरूपा पनि कौशल्या र दशरथको रूपमा आएर उनीहरूले पुत्रहरू प्राप्त गर्ने अभिलाषा राखेका थिए। त्यो अभिलाषाको लागि पनि भगवानले यहाँ अवतार लिनुभएको हो। अब अर्को चौथो कारण पनि यस कारणले हो, जालन्धरकी पत्नी जसको नाम थियो तुलसी, र भगवानबाट उनले वरदान पाएको थियो र भगवानबाट वरदान पाएर ऊ मदोन्मत्त भइसकेको थियो र उसकी नारी पतिव्रता भएको हुनाले पतिव्रताको आडमा पतिव्रताको खोल ओढेर देवताहरूमाथि दुःख दिन थालेको थियो र देवताहरू भयमा त्राहिमाम त्राहिमाम भएको थिए। एउटा नारीलाई, नारीको सिन्दुरले, एउटा नारीको आँचलले देवताहरूमाथि जाई लाग्ने यो आतताईलाई भगवानले छल गरेर वध गर्नुभएको थियो। अर्को एउटा कारण यो पनि हो। र अब अर्को एउटा कारण के रहेको छ त भनेर भन्दा अर्को एउटा कारण प्रताप भानुको पनि प्रसङ्ग जोडिन्छ। सुनि मुनि कथा पुनित पुरानी, जो गिरिजापति शम्भु बखानी, विश्व विदित एक कैकेय देशको, सत्यकेतु कहाँ बसै नरेश। बडा लामो प्रसङ्ग छ यो प्रताप भानुको। यसलाई संक्षिप्तमा वर्णन गर्दा यही हो कि कैकेय देशमा सत्यकेतु नाम गरेका एकजना राजा राज्य गर्दथे र यिनका जेठा छोरा उत्तराधिकारी जसको नाम थियो प्रताप भानु र यिनका एकजना मित्र थिए जसको नाम थियो अरिमर्दन। र यी दाजुभाइहरू सबैजना गएर आफ्नो कार्यले यिनीहरूले कार्यहरूलाई अगाडि बढाइरहेका थिए। अनि त्यस पछाडि एक दिन प्रताप भानु कहीँ जङ्गलमा एउटा सुँगुरलाई देखे। सुँगुरको पछि लाग्दै जाँदाखेरि उनी जङ्गलमा भड्के। एकजना कुटिल मुनिले एउटा कालनेमी कुटिल रूप धारण गरेर बसेका थिए। उनलाई आश्रममा विश्राम दिए आदि इत्यादि गरे, वार्तालापहरू भयो। सुँगुरको रूपमा मायाजालमा हरण गरेर लिएर गए। त्यस पछाडि कुटिल मुनिले भने प्रताप भानुलाई, यदि तपाईँले विश्व विजय गर्न चाहनुहुन्छ भने एउटै मात्रै उपाय हो। तर यी को थिए त कुटिल मुनि भन्दा प्रताप भानुले जुन राजालाई राज्यबाट हरण गरेर लिएर आएका थिए त्यो सम्पत्तिकै लालसामा उनले त्यो कुटिलको रूप धारण गरेका थिए। अब उनले के भने त भन्दा तपाईँले यदि सञ्चित कर्महरूद्वारा विश्व विजय गर्न चाहनुहुन्छ भने ब्राह्मणहरूलाई भोजन ग्रहण गराउनुहोस्, तर भोजन बनाउने जिम्मेवारी चाहिँ मलाई दिनुहोस् भने। किन ब्राह्मणहरूको श्राप नपाइकन यो मदन यसलाई समाप्त गर्न सकिँदैन भनेर ब्राह्मणहरूले यो सन्तले कुटिलले यति भनिसकेपछि हुन्छ भने तपाईँको कुनै न कुनै दिन म आउनेछु भन्दा फेरि मायाबाट खिचेर प्रताप भानु आफ्नै नगरमा पुगिसके। 3 दिन पछाडि यिनै कालनेमी जुन ऋषिको रूप धारण गरेर बसेका थिए पुग्नुभयो। ब्राह्मणहरूलाई निमन्त्रणा गरे, भोजन ग्रहण गराउनको लागि पस्किन पठाइयो, तर यी कालनेमी कुटिलले मासुको भोजन बनाएछन्, झुक्क्याएर मांसको भोजन बनाए। किन भनेर भन्दा यो मासु खाइसके पछाडि ब्राह्मणहरूले क्रोध गरेर यो प्रताप भानुलाई श्राप दिनेछन्, राक्षस भएर झर्नु पर्नेछ भनेर यस्तो प्रकारले वचन व्यक्त गरिसके पछाडि अब के थियो त भनेर भन्दा यतापट्टि मदोन्मत्त भएको थियो प्रताप भानु भन्ने लागेको थियो, तर धार्मिक धर्मरुचि थियो। तर धार्मिक निष्ठा हुँदा हुँदै पनि त्यो कुटिल मुनिको कुटिलताले गर्दाखेरि मांसको भोजन बनाए। ब्राह्मणहरूले खान आँटेका थिए, त्यो भोजन आकाशवाणी भयो, खबरदार गुरुजीहरू, यो मांस भोग, यो भोजन ग्रहण गर्नुभयो भने ब्रह्म राक्षस हुनुपर्नेछ। व्यासमा बस्ने ब्राह्मणले, उच्च कोटिको साधकले मांस भक्षण गर्नु ब्रह्म राक्षस प्रवृत्ति हुनु हो, तपाईहरुको पुण्य समाप्त हुँदैछ भने पछाडि ब्राह्मणहरूले श्राप दिए, हे प्रताप भानु, घरमा ब्राह्मणलाई भोजन ग्रहण गर्न बोलाएर तामसिक भोजन ग्रहण गराउने, तुरुन्त त राक्षस योनिमा जन्म लिन जा, यो अत्याचार अनि अनुशासनविहीन कर्म त्यही राक्षस योनिमा हुनुपर्छ भनेर श्राप दिनुभयो ब्राह्मणहरूले। त्यसैले त्यो प्रताप भानु नै अर्को जन्ममा रावण भयो। यो पनि कारण हो। त्यो प्रताप भानु नै अर्को जन्ममा गएर रावण भयो। धर्मरुचि नाम गरेका जुन भाइ थिए उनका, उनी गएर विभीषण भए। अनि यता पछाडि अब रावणका पिताजी विश्रवा, अनि रावणकी आमाको नाम थियो कैकसी, अनि रावणकी सौतिनी आमाबाट कुबेरको जन्म भएको थियो। अनि रावणले खुब धेरै ठुलो तपस्या गर्यो। अब रावणको जन्म भइसके पछाडि यतै धेरै ठुलो तपस्या गर्यो। उसका दशानन दशग्रीव होइन 10वटा टाउकाहरू भए। उसले 10 वर्षसम्म निरन्तर एक एकवटा टाउको होमिँदै गयो। 10वटा टाउको होम गर्न आँटेको थियो। ब्रह्माजी माथिबाट आइपुग्नु भयो। तथास्तु भयो, यस्तो काम नगर भन्दा उसले वरदान ब्रह्माजीसँग वरदान माग्यो रावणले। किन भन्दा पूर्वजन्ममा ब्राह्मणहरूको श्राप, ब्रह्माजीले भन्नुभयो वरदान माग, अरू 9वटा टाउको जस्ताको तस्तै लगाइदिनु भयो। अनि त्यस पछाडि र अब रावणले वरदान माग्यो, म अमर हुन पाऊँ, अमरत्व मलाई प्रदान गरिदिनुहोस् भनेर भन्दा ब्रह्माजीले भन्नुभयो यो वरदान त म दिन सक्दिनँ, अमरता त म दिन सक्दिनँ। त्यसो भए रावणले वरदान माग्यो, त्यसो भए मलाई अमरत्वको वरदान दिनुहुन्न भने दुईटा वरदान दिनुहोस् के भनेर भन्दा, यदि म मर्नु छ भने या त मान्छेबाट या त बाँदरबाट मात्रै मेरो मृत्यु होस्, अरूबाट मेरो मृत्यु नहोस् भनेर वरदान माग्यो। हुन्छ भनिदिनु भयो ब्रह्माजीले। ब्रह्माजीले तथास्तु भनिदिनु भयो, तेरो मृत्यु हुन्छ भने या त बाँदर र या त, किन भन्दा रावणले सोचेको बाँदर र मान्छेलाई त म त्यसै खाइदिइहाल्छु, यिनीहरू मेरो के बिगार्न सक्छन् भनेर उसले तुच्छ सम्झेको थियो। त्यसैले त भगवान्ले नररूप धारण गर्नुभएको यहाँ रामले। कथा सुन्नुहोस् है, ब्रह्माजीलाई भन्यो प्रभु अलिकति थोर भएन वरदान, अरू पनि दिनुहोस् न। त्यसो भए तँलाई अर्को पनि एउटा वरदान दिन्छु। बोले के भन्दा आइज भनेर उसको नाभिमा अमृत कुण्ड राखिदिनु भयो। नाभिमा अमृत कुण्ड राखिदिनु भयो र भन्नुभयो, सुन, तँलाई यदि बाँदर र मान्छेले पनि मार्न चाह्यो भने अन्यत्र हत्या गरेर मार्न सक्दैनन्, जबसम्म तेरो यो अमृत कुण्ड जसले सुकाउँदैन तबसम्म तेरो हत्या हुँदैन भनेर नाभिमा अमृत कुण्ड स्थापित गरिदिनु भयो ब्रह्माजीले। यहाँसम्मको यसले त्रायो। पूर्वजन्म त्यसै असुर कति प्रसङ्गहरू जोडिएला हेर्नु। उसले अमृत कुण्ड ब्रह्माजीले राखिदिनु भयो। यो कुरो थाहा थियो कसलाई? विभीषणलाई। अब कुम्भकर्णले पनि वरदान माग्न लाग्यो। प्रभु कुम्भकर्णलाई वरदान माग्न लगाउनु भयो। कुम्भकर्णको बानी एउटा थियो, के थियो भन्दा राँगा र मदिरा खाने बानी थियो। जय श्री राम भनिदिनु सबैले। यो कुम्भकर्णकै काम हो, कुम्भकर्णका भतिजाहरूको काम हो। एकचोटि जय श्री राम भनिदिनु सबैले। राम्रो होइन भक्तहरू। अब यी 600वटा राँगा चाहिन्थ्यो एकचोटिमा उनलाई, एक दुईवटा मात्रै हो र। अब उसले वरदान माग्न लाग्न आँट्यो, देवताहरूले हाहाकार गरे। अब कुम्भकर्णले यदि वरदान माग्यो भने त सक्ने भयो, किन यसले त सबैलाई नै खाइदिने, राँगा खाने मान्छेले केही बाँकी रहन्छ? सबै सक्ने भयो, हाहाकार भयो। ब्रह्माजीले सरस्वतीलाई भन्नुभयो, सरस्वती उटल पुटल गरिदेऊ, जिब्रोमा गएर बस। अनि त्यस पछाडि कुम्भकर्णको जिब्रोमा गएर सरस्वती माताले बास गर्नुभयो। अनि वरदान माग भन्दाखेरि उसले उल्टो वरदान माग्यो सरस्वतीको कृपाले। उसले भनेको थियो, के वरदान माग्न चाहेको थियो कुम्भकर्णले? मलाई यो वरदान दिनुहोस्। के भनेर भन्दा 6 महिना उठौँ एक दिन सुतौँ भनेको थियो। उल्टो भयो, 6 महिनासम्म निदाउन पाऊँ एक दिन उठ्न पाऊँ भनेर सरस्वतीले उल्टा गरिदिनु भयो। यही त हो देवताहरूले कार्य गर्नका लागि अनेक रूप लिन्छन्। मलाई यही एउटा वरदान दिनुहोस्, यस 6 महिनासम्म सुतौँ, एक दिन उठौँ, भोजन गरौँ अनि फेरि सुतिहालौँ। 6 महिनामा एकचोटि उठ्थ्यो कुम्भकर्ण। अनि त्यस पछाडि उसलाई अब हेर्नुहोस् त, यदि उसलाई 6 महिना उठ्ने वरदान दिएको भए सखाप पार्दैन थियो, कति सही।